18औं कारोबारमा साल्पा विकास बैङ्कले 15-16 हजार रुपैयाँ कमाउँदै गर्दाखेरि आजको दिनको मार्केट हेर्दाखेरि यसबाट अब अलर्ट हुनुपर्ने हो कि भन्ने खालको चाहिँ देखिएको हो त। म एकैछिनमा यो विषयमा कुरा गर्नेछु है, होल्ड गर्ने या सेल गर्ने भनेर। र यहाँको क्यान्डलहरू र यता स्वस्तिक लघु वित्तको चार्टसँगै चाहिँ मैले कम्पेयर गरेर देखाउनेछु। तर त्यसभन्दा अगाडि चाहिँ आजको मार्केटको प्राइसहरू हेरौँ है त। नेप्से पछिल्लो समय चुनाव पछाडि चाहिँ राम्रै मात्रामा चाहिँ नेप्सेले राम्रै सिनारियो चाहिँ क्रिएट गरिरहेको छ है, सकारात्मक रूपमा नै अगाडि बढिरहेको छ। र यता साल्पा विकास बैङ्कको प्राइस हेर्नु भने आज 1527.4 पैसामा गएर चाहिँ आज क्लोजिङ गरेको छ, 10% नै सर्किट राखेर। र आज भने चाहिँ हिजोको भन्दा भोल्युम एकदमै धेरै बढेको छ। आज 48,701वटा क्वान्टिटीमा चाहिँ आज कारोबार भएको छ भने 1938जना लगानीकर्ताहरूले चाहिँ यसको किनबेच गर्नुभएको छ। र रिलायन्स स्पिनिङ मिल्सको पनि प्राइस भनेको 1375 रुपियाँ 1 पैसामा गएर क्लोजिङ भएको छ र 10%ले चाहिँ सकारात्मक सर्किट लागेको छ भने यसको चाहिँ भोल्युम एकदमै कन्ट्रोल भएको छ है, एकदमै कन्ट्रोल गर्नुभएको छ लगानीकर्ताले। 375वटा मात्रै क्वान्टिटीमा कारोबार गर्नुभएको छ र 12जना लगानीकर्ताहरू चाहिँ यसको किनबेच गर्नुभएको देखिन्छ। र यसलाई त अझै पनि मजाले होल्ड नै गर्ने हो है, किनभने यति धेरै एकदमै कन्ट्रोल भएको क्वान्टिटीमा चाहिँ कारोबार भइरहेको छ। बुक बिल्डिङमै एकदमै महँगो तिरेर चाहिँ लगानीकर्ताहरूले किन्नु भएको थियो र यसकारण पनि हुन त यति अहिले आजसम्मको सिनारी हेर्दाखेरि चाहिँ यसले केही दिन अगाडिदेखि चाहिँ प्रफिट निकाल्न थालिसकेको छ, तर पनि अझै पनि यसले राम्रै नै चाहिँ फाइदा गराउँछ भन्ने चाहिँ देखिन्छ। र तपाईँहरूसँग चाहिँ यसको यदि आइपिओ परेको छ भने चाहिँ होल्ड गर्दा नै बेस्ट देखिन्छ। र अब चाहिँ मैले चार्टबाट देखाउँछु है साल्पा विकास बैङ्क र स्वस्तिक लघु वित्तको प्राइसहरू र कम्पेयर गरेर। आज साल्पा विकास बैङ्कको चाहिँ भोल्युम एकदमै खतरा किसिमले चाहिँ बढेको छ। हिजोसम्म झन्डै 12,000 हाराहारीमा चाहिँ कारोबार गर्दै गर्दाखेरि आज चाहिँ 48,000 बराबरको चाहिँ 48,000वटा क्वान्टिटीमा चाहिँ आज कारोबार भएको छ। र यता प्राइस त सकारात्मक रूपमा पोजिटिभै सर्किट लागेको छ है, 1527 रुपैयाँ पोजिटिभ सर्किट लागेर नै बढेको देखिन्छ। तर यसरी प्राइस बढ्दै गर्दाखेरि थोरै लगानीकर्ताहरूले चाहिँ यो साल्पा विकास बैङ्कको आइपिओ बेचेर चाहिँ प्रफिट लिन खोजेको देखिन्छ यहाँबाट चाहिँ। र यसरी मार्केटमा चाहिँ प्राइस बढ्दै गर्दाखेरि भोल्युम यसरी ह्वात्तै बढ्नुलाई चाहिँ लगभग अब मार्केट तलतिर झर्ने हो कि जस्तो चाहिँ देख्न बुझ्न सकिन्छ यहाँ। अब चाहिँ लगानीकर्ताहरूले यसबाट चाहिँ प्रफिट बुक गर्न थालेको हो कि भन्ने चाहिँ देख्न सकिन्छ। र यसरी नै लगानीकर्ताहरूले अन्य लगानीकर्ताहरूले पनि भोलिको दिनमा पनि प्रफिट बुक गर्न थाल्ने हो भने चाहिँ अब चाहिँ यसको प्राइस चाहिँ घट्न सक्छ भन्ने चाहिँ देख्न सकिन्छ। र म यो किन यतापट्टि स्वस्तिक लघु वित्तको पनि क्यान्डल देखाइरहेको छु भने स्वस्तिक लघु वित्तले आज 2943 रुपैयाँमा चाहिँ कारोबार गरिरहेको देखिन्छ भने म यहाँनिर क्यान्डलबाट देखाउन चाहन्छु है। स्वस्तिक लघु वित्तको पनि यो क्यान्डलसम्म चाहिँ 3000को हाराहारीसम्म पुग्दाखेरि चाहिँ भोल्युम एकदमै कम थियो। 6000को हाराहारीमा यहाँनिर हेर्नु होला भोल्युम है। त्यो दिन जुन दिन चाहिँ भोल्युम कम हुने दिनसम्म चाहिँ 6000को हाराहारीमा चाहिँ कारोबार गरिरहेको थियो भने त्यसको सबैभन्दा धेरै हाई भोल्युम आएको दिन चाहिँ 44,000 बराबरको चाहिँ यहाँ कारोबार गरेको देख्न सकिन्छ। यहाँनिर हेर्नु होला भोल्युम र 44,000 बराबरको चाहिँ क्वान्टिटीमा चाहिँ यहाँ कारोबार भएको छ र त्यसको तेस्रो दिनबाट चाहिँ प्राइस घट्न थालेको छ र त्यो दिन भोल्युम बढेर 32, 3300, 3400सम्म पुगेको थियो र त्यहाँबाट घट्न थालेको छ प्राइस चाहिँ है। र यता चाहिँ साइडवेज मार्केट नै सुरु भइसकेको छ र मैले पनि त्यही नै कम्पेयर गरेर देखाउन खोजेको है। हुन त साल्पा विकास बैङ्क र स्वस्तिक लघु वित्तको पब्लिक सेयर क्वान्टिटी कम्पेयर गर्ने हो भने त एकदमै फरक छ है। साल्पा विकास बैङ्कको 17-18 लाख हाराहारीमा चाहिँ पब्लिक सेयर छ भने स्वस्तिक लघु वित्तको त त्यस्तै 2-3 लाख होला है, धेरै छैन स्वस्तिक लघु वित्तको त। यता माइक्रो फाइनेन्स सेक्टरको भयो भने यता डेभलपमेन्ट ब्याङ्क सेक्टरको भयो, आफ्नो सेक्टर पनि फरक हुन्, तर पनि कमन सेक्टर भएको र क्यान्डलको कुराहरूलाई चाहिँ यो दुईवटा कम्पनीहरूलाई कम्पेयर गरेर देखाउन खोजेको मैले। यसमा पनि साल्पा विकास बैङ्कमा पनि यसरी भोल्युम ह्वात्तै बढ्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ यसको पनि प्राइस अब चाहिँ घट्छ कि भन्ने एज्युम चाहिँ गर्न सकिन्छ। तर कन्फर्मेसनको लागि चाहिँ यहीँ जस्तो अर्को क्यान्डल हेर्न पर्छ है। यदि भोलिको दिनमा चाहिँ यतातिर चाहिँ रेड क्यान्डल बनिदियो भने चाहिँ यो स्टकलाई चाहिँ बेचेर चाहिँ फाइदा चाहिँ लिन सक्नुहुन्छ भनेर चाहिँ एज्युम गर्न सकिन्छ है। होइन, यदि भोलि प्राइस घटेन र अझै पनि बढ्दै नै गएर माथितिर चाहिँ यहाँ गएर ग्रिन क्यान्डल बनायो भने चाहिँ अलिक दिन चाहिँ होल्ड नै गर्न सकिन्छ। तर आजको सिनारियो हेर्दाखेरि चाहिँ अलिकति अलर्ट हुनुपर्ने टाइम चाहिँ भइसकेको छ है त। बाँकी चाहिँ तपाईँहरूले सेल गर्ने या होल्ड गर्ने आफै नै डिसिजन गर्नु होला है। यो चाहिँ यहाँ जुन क्यान्डलका कुराहरू हेरेर, टेक्निकल कुराहरू हेरेर चाहिँ मैले एज्युम गरेको हो। र आइपिओबाट आएको कम्पनीहरू चाहिँ भोलाटिलिटी एकदमै बढी हुने भएको कारणले गर्दाखेरि मार्केटमा कुन बेला बढ्छ र कुन बेला घट्छ भन्ने कुरा चाहिँ केही नै भन्न सकिने स्थिति चाहिँ हुँदैन। तैपनि यहाँको भोल्युमहरूलाई र यसभन्दा अगाडिका केही कम्पनीहरूको चार्टहरूलाई हेरेर, हिस्ट्रीहरू हेर्दाखेरि चाहिँ साल्पा विकास बैङ्कको पनि घट्न सक्छ भनेर चाहिँ एज्युम गर्न सकिन्छ। र तपाईँहरूले चाहिँ स्टक सेल गर्नको लागि चाहिँ यदि ब्रोकर अकाउन्ट छैन भने चाहिँ यहाँ मैले चाहिँ टिकटकमा नै भिडियो अलरेडी राखिसकेको छु। यहाँ ब्रोकर अकाउन्ट बनाउने तरिका भनेर यहाँ मैले कम्प्युटर र मोबाइल दुईटै डिभाइसबाट चाहिँ बनाउन मिल्ने गरी मैले यहाँ भिडियो राखेको छु, हेर्नुहोला। कसरी बेच्ने भनेर बेच्ने तरिकाको पनि यहाँ छ है। बाई सेल एन्ड EDIS सम्पूर्ण सेयर ट्रान्सफर प्रोसेसहरूको पनि मैले यहाँ राखेको छु, त्यो हेर्नुहोला है त। र नबुझ्नु भएको कुराहरू चाहिँ मलाई इनबक्स गर्नुभयो भने पनि हुन्छ र स्मार्ट नेप्सेलाई चाहिँ फलो गरेर साथ दिनुहोला। Happy learning, happy trading, thank you so much.